कुम्भराशि भएको तपाईहरुको लागि यो महिनामा सूर्यले माननाश भनेर फल ल्याएको छ भने चन्द्रमाले कार्यसिद्धि भनेर भनेको छ भने तपाईलाई यो महिनामा शुक्र बुध राम्रो छ, मङ्गल मध्यम रहेको छ भने सूर्यले खासै राम्रो फल दिएको छैन तपाईँलाई, जसले गर्दा तपाईँलाई अलिकति केही समस्याहरू सिर्जना हुन सक्छ। तपाईँको मान प्रतिष्ठामा आँच आउने किसिमका कामहरू हुन सक्नेछ। तपाईँहरू सरकारी जागिरमा हुनुहुन्छ भने कतैतिर तपाईँलाई दोष आउने अथवा कारवाही हुन सक्ने अथवा तपाईँले गर्दै रहेको कामहरूमा चित्त नबुझ्ने किसिमको कुराहरू हुनसक्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको पद प्रतिष्ठामा केही सम्मानमा आँच आउने किसिमको सिर्जना हुनसक्छ। तपाईँ केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईँले गरेको कामले उल्टो फल दिने अथवा यो काम राम्रै गरेँ भन्ने जस्तो लाग्छ, तर त्यसले चाहिँ त्यसको रिजल्टै नराम्रो आउन सक्छ, खराब आउन सक्छ, जसले गर्दा तपाईँको मनमा पनि तनाव हुने र तपाईँको मान सम्मानमा पनि समस्याहरू सिर्जना हुने हुनसक्छ। तपाईँले गर्दै गरेको कामबाट जस प्राप्त नहुने, कामहरू गर्दै गर्दा उल्टो हुने सम्भावना हुनसक्छ भने तपाईँको लागि शुक्र पनि मध्यम रहेको छ यो महिनामा, जसले गर्दाखेरि शुक्रले राम्रै गरेको छ। शुक्र राम्रो रहेको कारणले शुक्रबाट त प्राप्त हुने फल, बुधबाट प्राप्त हुने फल तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुन्छ भने सूर्यले मान सम्मानमा समस्या सिर्जना गरे तापनि शुक्रले पनि त्यसलाई केही मात्रामा साथ दिएको छ, जसले गर्दाखेरिमा शुक्रको तर्फबाट केही मान सम्मानहरूमा भने तपाईँलाई सफलता प्राप्त हुन सक्ने देखिन्छ। घर जग्गा सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ भने घर जग्गा किन्ने योगहरू विशेषतः रहेको छ। यो महिनामा तपाईँले कतिबाट घर जग्गा किन्ने योगहरू देखिएको छ। नोकरीबाट मध्यमता देखिन्छ यो महिनामा। म नोकरीबाट जुन प्राइभेट नोकरीबाट चाहिँ राम्रो रहनेछ, तर सरकारी नोकरीबाट भने मध्यमता रहनेछ। तपाईँले जुन सोचे जतिको राम्रो चाहिँ सरकारी नोकरीबाट रहने छैन भने प्राइभेट नोकरीबाट प्राइभेटमा हुनुहुन्छ भने केही मात्रामा राम्रो रहने देखिन्छ। कुनै राम्रो समाचार, शुभ समाचारहरू, आफन्तको शुभ समाचार, घर परिवारभित्रको शुभ समाचारहरू सुन्न सक्ने, सुन्ने योगहरू रहेको छ, राम्रो राम्रो रहेको छ यो महिनामा भने। स्वास्थ्यमा भने विशेष गरेर ख्याल गर्नुहोला, स्वास्थ्यमा अलिकति समस्या हुनसक्छ, खराब हुनसक्छ स्वास्थ्य चाहिँ। त्यो तपाईँलाई 81 ज्वरो आउन सक्ने अथवा घाँटीको समस्याहरू आउन सक्ने, छालाको समस्याहरू आउन सक्ने देखिन्छ। केही मात्रामा हड्डीको अथवा ब्याकबोन पछाडिको हड्डीको समस्याहरू देखिन सक्ने स्थिति यो महिनामा देखिन्छ भने तपाईँलाई अलिकति कामहरू गर्दै गर्दाखेरि दिदीबहिनी दाजुभाइबाट त्यति राम्रो सहयोग नहुने देखिन्छ। घरभित्रको दिदीबहिनी दाजुभाइहरूबाट अथवा विवाहित दिदीबहिनीहरूबाट सहयोग हुने सम्भावना कम मात्रामा देखिन्छ। जुन किसिमको पहिला सहयोग आउँथ्यो त्यो सहयोग चाहिँ यो पटक अलिकति कटौती हुने देखिन्छ। दिदी र भिनाजुबाट पनि त्यति राम्रो सहयोग चाहिँ हुने सम्भावना देखिँदैन। भिनाजुबाट सँग जोडेर केही काम कारोबार गर्दै हुनुहुन्छ, उहाँहरू सँगसँगै मिलेर कामहरू गर्दै हुनुहुन्छ भने पनि अलिकति जोगिएर कामहरू गर्दै गर्नुहोला। बिचमा फाटो पर्न सक्छ। दिदी भिनाजुसँग पार्टनरमा गरेको कामहरू, दिदी भिनाजुसँग सम्बन्धित भएर कामहरू गरेकोले तपाईँहरूले यो महिनामा केही मात्रामा बिचमा फाटो पर्न सक्छ भने तर नयाँ जोडिएको नाताबाट अथवा नयाँ जोडिएको नाता होस्, नयाँ बनेको दाजुभाइबाट होस् अथवा नयाँ जोडिएका साथीहरूबाट भएको कामहरूले भने राम्रो फल दिनेछ यो महिनामा। तपाईँहरूलाई प्रेम सम्बन्ध राम्रो रहनेछ यो महिनामा। प्रेम सम्बन्ध तपाईँले पुरानो प्रेम छ भने चल्दै आएको केही समयदेखि चल्दै आएको प्रेम छ भने प्रेमलाई विवाहमा परिणत गर्न सक्ने स्थिति र विवाह परिणत गर्नको लागि अनुरोध गर्ने स्थिति सिर्जना भएको हुनेछ यो महिनामा। प्रस्ताव आउनेछ, तपाईँलाई विवाहको प्रस्ताव आउनेछ। विवाह गर्ने सोचमा हुनुहुन्छ भने विवाहको लागि कामहरू सुरु गर्नुपर्ने अथवा विवाहको लागि प्रस्ताव आउने बेला समय आएको छ। अथवा कतै नयाँ प्रेम प्रेमिका बनाउने सोचमा हुनुहुन्छ भने यो महिनामा चाहिँ अति उत्तम तपाईँलाई आफै प्रेम प्रस्ताव आउने अथवा आफै कतै कतैबाट समय जोड्ने स्थिति चाहिँ देखिन्छ र घर परिवारबाट श्रीमतीबाट राम्रो सहयोग प्राप्त हुने योगहरू देखिन्छ। घर परिवारको सम्बन्ध राम्रै रहनेछ। तर दाजुभाइ दिदीबहिनी बुवा आमाबाट भने मध्यमता सहयोग रहनेछ। त्यो अलिकति विशेष गरेर विचार गर्नुपर्ने हुनसक्छ। दिदीबहिनीबाट भन्दा पनि प्रेमिकाबाट अथवा श्रीमतीबाट चाहिँ राम्रो सहयोग रहनेछ। साहित्य कला क्षेत्रमा तपाईँलाई निकै राम्रो रहनेछ। IT फ्याक्टरीमा तपाईँलाई राम्रो रहनेछ। व्यापार व्यवसायहरूमा रातो भन्दा पनि सेतो चिजहरूको व्यापार व्यवसाय राम्रो रहनेछ। तपाईँलाई दुधसँग सम्बन्धित कुराहरू, फेन्सीसँग सम्बन्धित कुराहरू, राम्रो रहनेछ। औषधि उपचार सम्बन्ध विशेष गरेर आयुर्वेदिक फ्याक्ट्रीमा, आयुर्वेदिक क्षेत्रमा भएको व्यापार व्यवसाय तपाईँलाई निकै राम्रो रहनेछ। तरकारी व्यापारहरू ले निकै राम्रो रहनेछ। जग्गा जमिन सम्बन्धी कारोबारले पनि केही राम्रो रहनेछ। ढुङ्गा इँटा हार्डवेयर सम्बन्धी कारोबारहरू तपाईँले राम्रो रहनेछ। यो महिनामा केही मात्रामा होटलसँग सम्बन्धित कुराहरू, विलासियता सामानहरू, टिभी, टेलिभिजन र मोबाइलहरू र होटलसँग सम्बन्धित कुराहरू राम्रो रहनेछ। हरियो चिजको व्यापार व्यवसाय राम्रो राम्रो रहनेछ भने खेलकुदसँग सम्बन्धित व्यापार व्यवसाय अथवा खेलकुदमा हुनुहुन्छ भने पनि, कतै भाग लिँदै हुनुहुन्छ भने पनि यो समयमा तपाईँको जित निश्चित जस्तै देखिन्छ खेलकुदमा पनि। र पर्यटन क्षेत्रमा कतैतिर पर्यटन क्षेत्रमा लाग्दै हुनुहुन्छ, पर्यटन क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा राम्रो रहनेछ। हवाई जहाजतिर पाइलटहरूको अध्ययनमा अथवा पाइलटसँग सम्बन्धित अध्ययनहरू, मेडिकलसँग सम्बन्धित अध्ययनहरूमा हुनुहुन्छ भने पनि निकै राम्रो हुन्छ। IT सेक्टरमा होटल म्यानेजमेन्टको अध्ययनमा हुनुहुन्छ भने पनि तपाईँलाई यो महिनामा राम्रो रहनेछ। भने ड्राइभिङ गरिरहनु भएकोलाई पनि यो महिनामा राम्रो रहेको छ, निकै राम्रो रहेछ। पुलिस आर्मीमा रहेकोलाई मध्यम रहनेछ, सरकारी नोकरीमा मध्यम रहनेछ भने राजनीतिकमा भने यो महिनामा त्यति सन्तोषजनक हुने छैन, राम्रो रहने छैन। राजनीतिक क्षेत्रमा अलिकति तपाईँलाई समस्या सिर्जना हुन सक्ने देखिन्छ त्यो तपाईँलाई यो महिनामा। विशेषतः तपाईँले स्वास्थ्यको क्षेत्रमा भने अलिकति विशेष विचार गर्नु, यात्रा तपाईँले यात्रा छोटो यात्रा हुनेछ तर कष्टकर यात्रा हुनेछ, त्यति राम्रो यात्रा हुने छैन। तपाईँलाई समय बिचमा कतै हिँड्दा हिँड्दै यात्रामा हिँडेको अवस्थामा पेटको समस्या आउने अथवा कुनै न कुनै स्वास्थ्यमा समस्या आउने अथवा पैसाहरूको समस्या आउने अथवा साथीसँग भाइसँग हिँडेको साथीभाइले पनि धोका दिने किसिमको हुनसक्छ। यात्रामा राम्रो देखिने छैन। तपाईँलाई ससुराली क्षेत्रबाट राम्रो सहयोग रहनेछ। नयाँ बनेका साथीभाइहरूबाट पनि राम्रो सहयोग रहनेछ यो महिनामा। र आफूले बोली व्यवहारलाई भने अलिकति विशेष गरेर विचार गरेर गर्नुहोला, तपाईँलाई निकै राम्रो रहनेछ। यो महिनामा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, जग्गा किन्दै हुनुहुन्छ, कारोबार जग्गा सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ, गाडी किन्दै हुनुहुन्छ अथवा अन्य नराम्रो शुभ कामहरू कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने यो महिना तपाईँलाई 8 गते, 15 गते र 26 गते निकै राम्रो समय रहेको छ। 8 गते, 15 गते, 26 गते गरेको काम तपाईँलाई राम्रो रहनेछ भने 13 गते गरेको कामले तपाईँलाई समस्या सिर्जना हुन सक्छ। 13 गते खराब दिन छ तपाईँको लागि। 13 गते कुनै पनि काम सुरु नगर्नु होला। कुनै पनि अङ्कहरू प्राप्त प्रयोग गर्दै हुनुहुन्छ भने कति बाजीहरू, सट्टाबाजीहरू लगाउँदै हुनुहुन्छ अथवा लट्रीहरू प्रयोग गर्दै हुनुहुन्छ, नयाँ गाडीहरू खरिद गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई 3 नम्बर 6 नम्बर प्रयोग गर्नुहोला। 3 नम्बर 6 नम्बर प्रयोग अगाडि होस् पछाडि होस्, 3 नम्बर 6 नम्बर प्रयोग गरेर गरेको सवारी साधन किन्नुहुन्छ भने पनि 3 नम्बर 6 नम्बर प्रयोग गर्नुहोला। लट्री लगाउँदै हुनुहुन्छ, बाजी सट्टाहरू प्रयोग गर्दै हुनुहुन्छ भने पनि 3 नम्बर 6 नम्बर तपाईँलाई राम्रो गर्नेछ यो महिनामा। र 2 नम्बर 5 नम्बर चाहिँ प्रयोग नगर्नुहोला। 2 नम्बर 5 नम्बर तपाईँलाई यो महिना राम्रो रहने छैन। रङ तपाईँहरूका लागि यो महिनामा हरियो अथवा सेतो रङ राम्रो रहनेछ। हरियो रङ प्रयोग गरेर काम गर्नुभयो भने पनि राम्रो रहनेछ, नभए सेतो रङले पनि तपाईँलाई राम्रो रहनेछ। प्रयोग कपडाहरू प्रयोग गर्दाखेरि होस्, खाना खाँदा कुनै पनि कामहरूमा हरियो र सेतो प्रयोग गर्नुभयो भने तपाईँलाई राम्रो रहनेछ। व्यापार व्यवसाय अन्य कामहरू गर्दा पनि हरियो र सेतोलाई आधार मानेर गर्नुभयो भने पनि राम्रो रहन्छ। गाडी सवारी साधनहरू किन्दा पनि हरियो र सेतो प्रयोग गरेर गर्नुहोला। र रातो रङ तपाईँलाई यो महिनामा राम्रो छैन। रातो रङ प्रयोग नगर्नुहोला। रातो रङको प्रयोगले तपाईँलाई समस्या सिर्जना हुन सक्छ। कतै निस्किँदै हुनुहुन्छ भने श्रीखण्ड चन्दन को तिलक लगाएर निस्किनु होला, राम्रो रहनेछ। राम्रो रहनेछ। तपाईँलाई श्रीखण्ड चन्दन लगाएर निस्किनु भयो भने तपाईँ कामहरू बिग्रिन लागेको कामहरू कसैले तपाईँप्रति रिसिबी नै राखेर आएको छ भने पनि तपाईँले सेतो चन्दन लगाएर निस्किनु भएको छ अथवा श्रीखण्ड चन्दन लगाएर निस्किनु भएको छ भने त्यसको रिस अटोमेटिकल मर्छ, आफै रिस हराएर जान्छ। तपाईँसँग रिस शत्रुता गर्न आएको छ भने पनि मित्रताको हात बढाएर जान सक्ने स्थिति रहनेछ। भने यो महिनामा तपाईँको लागि बार बुधबार राम्रो रहनेछ। बुधबार गरेको कामहरू कुनै पनि कामहरू तपाईँलाई राम्रो रहनेछ। बुधबारको दिन कुनै पनि कामहरू सुरु गर्नुहोस्, कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि सवारी साधन किन्दै हुनुहुन्छ या जे काम गर्दै हुनुहुन्छ बुधबारको दिनमा सुरु गर्नुहोस्। आइतबारको दिनमा कामहरू सुरु नगर्नुहोला। आइतबारको दिन गरेको कामले तपाईँलाई समस्या सिर्जना हुनसक्छ। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने बुधको मन्त्र ओम बुम बुधाय नमः भनेर 108 पटकसम्म बुधको मन्त्र जाप गरेर कामहरू सुरु गर्नुहोस्, तपाईँलाई राम्रो रहनेछ। अथवा गणेश भगवानको मन्त्र सुरु गरेर श्री ओम गम गणपतये नमः भनेर गणेश भगवानको 108 पटकसम्म मन्त्र पढेर चाहिँ तपाईँले सुरु गर्नुहोला। सूर्यलाई जल चढाउनु होला बिहानमा। आइतबार दिनमा राम्रो रहनेछ तपाईँको लागि। सूर्य ग्रहले तपाईँलाई स्वास्थ्यमा समस्या ल्याउने भएको कारणले गर्दा ए सूर्य भगवान मेरो स्वास्थ्यलाई स्थिर राखिदिनु होला, स्वास्थ्यलाई राम्रो गरिदिनु होला, आरोग्यता दिनुहोला भनेर सूर्य भगवानलाई जल चढाउनु होला। तपाईँलाई राम्रो रहनेछ, सरकारी नोकरीमा पनि राम्रो रहनेछ, सूर्यले राम्रो गर्नेछन्। सूर्य भगवानलाई बिहानमा ओम गणेश सूर्याय नमः भनेर सूर्य भगवानलाई जल चढाउनु होला। राम्रो तामाको भाँडामा राखेर जल चढाउनु भयो भने अति नै राम्रो रहनेछ। यो महिनामा तपाईँलाई समग्र रूपमा भन्नुपर्दा तपाईँलाई मध्यम तरिकाको रहेको छ। सूर्यले केही खराब गरे तापनि अन्य ग्रहहरूले तपाईँलाई साथ दिएको कारणले गर्दा तपाईँको समग्र रूपमा 60% भन्दा बढी चाहिँ यो महिनामा राम्रो रहेको छ। तपाईँको बाँकी दिन जेठ महिनाभरि शुभ रहोस्।